লিড নাও। ঠিক আছে, দেখে দেখে এই পয়েন্টটা লাগবে না, আরো ঘোর মাঠ দে জায়গা মতো পয়েন্ট নিতে হবে। চলো, কিচ্ছু হয়নি, চলো। আজকে আবার মেন রোড বন্ধ।
नमस्कार। कालेबुङ डिस्ट्रिक्ट टेबल टेनिस एसोसिएसनको तर्फबाट सम्पूर्ण कालिम्पोङवासीलाई हामी हार्दिक अभिनन्दन टक्राउँदछौँ र विशेष गरी आजदेखि यो जुन कालिम्पोङ डिस्ट्रिक्ट स्टेट ऱ्याङ्किङ टुर्नामेन्ट आजदेखि सुरु भएको छ, यो कालिम्पोङ गर्ल्स हाई स्कुल सेकेन्डरी स्कुलका सेन्टेनरी हलमा जो आज सुरु भइसकेको छ। र आज विशेष गरी आज चाहिँ अन्डर 11 बोइज एन्ड गर्ल्स सँगसँगै अन्डर 13 बोइज एन्ड गर्ल्सको प्रतियोगिता सम्पन्न हुनेछ, जसमा आजकै दिनमा उहाँहरूले खेलेर आजकै दिनमा उहाँहरूले फाइनल पनि खेल्नेछन्। र यसमा विशेष गरी चाहिँ हाम्रा सारा पश्चिम बङ्गालभरिका टिटी खेलाडीहरूले यसमा प्रतिस्पर्धा गर्नेछन् र उहाँहरूले यसमा पार्टिसिपेसन गरेर उहाँहरूले यहाँबाट चाहिँ विशेष गरी यसको महत्त्व चाहिँ के छ भन्दा यो जुन स्टेट ऱ्याङ्किङ टुर्नामेन्ट छ यसको महत्त्व चाहिँ ठुलो छ। त्यसै कारणले बङ्गालको जस्तो तपाईँहरूले भन्नुहुन्छ साउथ बङ्गाल, नर्थ बङ्गाल, मालदा, कुचबिहार, जलपाइगुडी, सिलगढीबाट बृहत मात्रामा खेलाडीहरूले यसमा भाग लिने गर्दछन्। किनभने यो एउटा ऱ्याङ्किङ टुर्नामेन्ट हो, यसमा धेरैवटा स्टेजेस हुन्छ, जस्तो स्टेज 1, स्टेज 2, स्टेज 3, स्टेज 4, स्टेज 5सम्म हुन्छ। र यो स्टेजहरूमा चाहिँ उहाँहरूले पार्टिसिपेट गरेको हिसाबमा सँगसँगै जो जो प्लेयर्सहरू चाहिँ उहाँहरू क्वार्टर फाइनल, सेमी फाइनल अथवा फाइनलसम्म पुगेर उहाँहरूले जित्नेछन्, उहाँहरूलाई पोइन्ट्स उहाँहरूले पाउनुहुनेछ। र यो पोइन्ट्सकै आधारमा उहाँहरूले पोइन्ट्स पाएकै आधारमा चाहिँ उहाँहरूले राज्य स्तरको अथवा राष्ट्रिय स्तरमा उहाँहरूको ऱ्याङ्क उहाँहरूले पाउनुहुनेछ, त्यो एउटा फिक्स गरिनेछ। र त्यसकै आधारमा उहाँहरूले नेसनल लेभल अथवा इन्टरनेसनल लेभलसम्म खेल्न सक्नेछन्। र यो एउटा उहाँहरूको लागि चाहिँ एउटा ठुलो प्रतियोगिता भएकोले गर्दाखेरि आज हामी देख्दैछौँ यहाँनिर बृहत मात्रामा हाम्रा लोकल नानीहरूले पनि आज पार्टिसिपेट गरिरहेका छन् र सँगसँगै तलका हाम्रा प्लेन्सका जतिजना प्लेयर्सहरू छन् उहाँहरूले पनि यसमा भागीदार बनिरहेका छन् अथवा सहभागिता गरिरहेका छन्। र यसको महत्त्व चाहिँ यो छ। र हाम्रो जुन कालिम्पोङमा यो जुन हामीले स्टेट ऱ्याङ्किङ टुर्नामेन्ट गरिरहेछौँ, Kalimpong district state ranking tournament, त्यसको उद्देश्य चाहिँ के छ भने हामीले पनि हाम्रा यहाँको लोकल नानीहरूलाई पनि हामीले यसमा प्रोत्साहन दिने अथवा उहाँहरूलाई पनि यसमा भागीदार बनाएर यस टुर्नामेन्टमा अंशग्रहण गराएर अगाडि लाने हाम्रो उद्देश्य छ। र यो एउटा ठुलो प्लेटफर्म हो जसबाट हाम्रो नानीहरूले पनि अघि गएर धेरैवटा राम्रो काम धेरै यस स्पोर्ट्स मार्फत, यो खेल मार्फत जुन टेबल टेनिस छ त्यस मार्फत चाहिँ उहाँहरूले धेरै अघि गएर धेरै राम्रो काम गर्न सक्नेछन्। अथवा यसको सबसे ठुलो चाहिँ के छ भने एउटा फेसिलिटी के छ भने स्पोर्ट्सबाट पनि अहिले हामी देख्छौँ धेरैवटा गभर्मेन्ट अफ इन्डियाको, गभर्मेन्ट अफ वेस्ट बङ्गालमा नोकरी पाइरहेको देख्छौँ। त्यो फेसिलिटी भएकोले गर्दा यहाँबाट पनि हाम्रो नानीहरूलाई पनि हामी त्यहाँसम्म पुर्याउने हाम्रो उद्देश्य रहेको छ। र यसपालि हाम्रो नानीहरूले धेरै राम्रोसँग गरिरहेको छ। सायद उहाँहरूले पनि आउँदो भविष्यमा पनि यसरी नै राम्ररी गरेर लान्छ जस्तो लाग्दछ। एउटा कुरो चाहिँ तपाईँहरूसँग म साझा गर्न चाहन्छु कि त्यो चाहिँ के हो भने आजभन्दा अघि कालिम्पोङमा टिटी खेल्नेहरू थिएन होइन, धेरैजना थिए, धेरै राम्रा राम्रा खेलाडीहरूले टेबल टेनिस खेलेका हुन्। हामी पनि थियौँ, हाम्रो अगाडि पनि धेरैले राम्रा खेलेका हुन्। हामी देख्छौँ सेन्ट अगस्टिन स्कुल होम्सबाट उत्कृष्ट खेलाडीहरू थिए त्यसमा पनि, तर उहाँहरू कालिम्पोङमै सीमित रहेका थिए।
र उहाँहरूले जस्तो स्टेट लेभलमा, राज्य स्तर अथवा राष्ट्रिय स्तरसम्म जान सकेका थिएनन्, किनभने त्यहाँ एउटा प्लेटफर्म, यो जुन प्लेटफर्म छ त्यो प्लेटफर्म चाहिँ तयारी भएको थिएन। आज हामीले कालिम्पोङमै यो एउटा प्लेटफर्म ल्याएर तयारी गरेका छौँ, जसद्वारा चाहिँ हाम्रो नानीहरूले पनि भविष्यमा गएर एउटा उत्कृष्ट प्रदर्शनी गरेर राज्य स्तरमा अथवा राष्ट्रिय स्तरमा पनि खेल्न सकोस् भन्ने उद्देश्यले आज हामीले यो कालिम्पोङ डिस्ट्रिक्ट टेबल टेनिस एसोसिएसनले यो कालिम्पोङ डिस्ट्रिक्ट स्टेट ऱ्याङ्किङ टुर्नामेन्ट यहाँ आयोजना गर्न सकेका छौँ र यो ठुलो उपलब्धि हो। र हामी चाहन्छौँ, विशेष गरी हाम्रा जति पनि कालिम्पोङका वासीहरूका, हाम्रा जो यस टेबल टेनिससँग, खेलकुदसँग रुचि राख्ने नानीहरूका हाम्रा अभिभावकहरू हुन्छ, उहाँहरूलाई हाम्रो निवेदन छ, उहाँहरू पनि आएर यी नानीहरूका साहस र उत्साह बढाइदिउन् र हेरेर यो खेल के रहेछ त, कसरी खेलिँदो रहेछ, यो स्टेट ऱ्याङ्किङ टुर्नामेन्ट भनेको चाहिँ के रहेछ त, यसबारे पनि उहाँहरूले बुझेर आफ्नो नानीहरूलाई पनि प्रोत्साहन दिने, साहस बढाउने र अघि लाने चेष्टा गरून् भन्ने हामी निवेदन पनि टक्राउँदछौँ। र यो आजदेखि सुरु भएको छ। आज फर्स्ट डे हो, 27 तारिक, र 28, 29, 30 तारिकसम्म यो रहनेछ। र यसभित्रमा हामी सम्पूर्ण कालिम्पोङवासी जो टेबल टेनिस खेलसँग रुचि राख्नुहुन्छ अथवा जति पनि स्कुलका छात्रहरू हुन्छन् जसले रुचि राख्नुहुन्छ, उहाँहरूलाई यस हलमा आएर यस टुर्नामेन्टको पनि मनोरञ्जन लिने साथसाथबाट यहाँबाट धेरै कुरो सिकेर जाने अनुरोध पनि हामी टक्राउँदछौँ। बोइज एन्ड गर्ल्स र अन्डर 13 बोइज एन्ड गर्ल्सको भइरहेको छ, खेल सम्पन्न भइरहेछ। र भोलि चाहिँ अन्डर 15 र अन्डर 17 को खेला, बोइज गर्ल्सको खेला हुनेछ। र उहाँहरूको आज जस्तो अन्डर 11 र 13 को हुन्छ भने आज नै उहाँहरूको फाइनल पनि गरिनेछ। त्यस्तै प्रकारले भोलि अन्डर 15 र 17 को पनि उहाँहरूको फाइनल गरिनेछ। त्यस्तै प्रकारले 29 तारिकको दिन चाहिँ अन्डर 19 को खेला सम्पन्न हुनेछ। त्यसमा बोइज एन्ड गर्ल्स दुइटै लिएर खेला हुनेछ। उहाँहरूको पनि त्यही दिन नै बेलुकासम्म फाइनल गरिनेछ। र 30 तारिकको दिन चाहिँ त्यो चाहिँ ओपन मेन्स एन्ड वुमेन्सको हुनेछ र उहाँहरूको पनि त्यही दिन सुरुदेखि अन्तसम्म फाइनल, क्वार्टर फाइनल, सेमी फाइनल, फाइनलसम्म खेला गरेर त्यसलाई हामी अन्त गर्नेछौँ।
अहिलेसम्म तपाईँहरूलाई प्राप्त जानकारी भएअनुसार यो सबै चाहिँ यो टुर्नामेन्टमा भाग लिने?
यसमा यसपालि हामीले चाहेथ्यौँ 1000भन्दा बेसी आउँछ भनेर हामीलाई तलबाट पनि गरेको थियो, 1000भन्दा बेसी पार्टिसिपेन्ट आउँछ भनेर। तर यो हाम्रो जुन वेदर कन्डिसनले गर्दा अहिले पनि हामी सुन्दछौँ धेरैजना सिलगढीमा अड्केर बसेको, यो बाटोको अवस्थाले गर्दा, ठाउँ ठाउँमा बाटो ब्लक भएकोले गर्दाखेरि उहाँहरू आउन असमर्थ रहेको जानकारी हामीले पाइरहेका छौँ। र पनि अहिलेसम्म हामीले 450, 500 जना पार्टिसिपेन्टहरू चाहिँ आइसकेको छ, जसले चाहिँ यो टुर्नामेन्टमा, सम्पूर्ण टुर्नामेन्टमा उहाँहरू सहभागिता बन्नेछन्।